भारतले कहिले पनि यो 371 पनि खारिज गर्नु सक्छ नि, चाहिँ भारत सरकारको हातमा छ, सिक्किम सरकारको हातमा छैन नि त। त्यस कारणले भारतको सीमा क्षेत्र बढाउन घटाउने काम भारतको संविधानको धारा 3 कले गर्नु सक्छ। सिक्किमले भन्दैछ did of गिफ्टमा, गिफ्ट हो भने पनि फर्काउनु, गिफ्ट त तोहफा हो नि त। ग्रान्टमा हामीले त 141 वर्ष त हाम्रो त त्यो ग्रान्ट खाएको छ नि, हाम्रो त तिरो खाएको छ नि त सिक्किमले। आज 181 वर्ष, 41 वर्ष तिरो खाएर आज म मान्दिनँ भन्नु त कुरा आउँदैन। भारत सरकारले गोर्खाल्यान्ड दिने होइन, दिनु सक्दैन। त्यही भनेको छ। किनभने 14 जनवरी 1987को दिन भारतको सरकारले, ज्योति बाबुको सरकार, राजीव गान्धीको सरकारले गोर्खाल्यान्ड हामी दिनु सक्दैनौँ भनेर लेखेर दिएको छ। हेर्नुहोस्, अब यहाँ सिक्किमकोले के भन्दैछ, हामी अर्को राज्य एक गोर्खाल्यान्डको लागि फन्ड दिन्छौँ भन्छ। एउटै जातिलाई भारतवर्षको भित्रमा एउटै जातिको दुईटा राज्य हुन सक्दैन भन्यो भने उहाँहरूको भनाइ के छ भन्यो भने हामी गोर्खाल्यान्डको लागि हामी फन्ड दिनु तयार छौँ भनेर दिइ पनि राखेको छ सिक्किमले। जो अरू पार्टीहरू कराउँदैछ नि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर, उहाँहरूले फन्ड लिँदैछ, गोर्खाल्यान्ड भनेर कराइरहेको छ। कि त 371 खारेज गर्नु पर्यो, औ कि त हामीलाई लेखेर दिनु पर्यो नि, लेखेर दिनु पर्यो कि यो भूभाग चाहिँ हाम्रो होइन भन्यो भने त कामै खत्तम छ नि, त्यसमा झगडाको कुरै छैन।
फेरि एक महिनाभित्रमा यदि सिक्किम सरकारबाट या केन्द्र सरकारबाट कुनै पनि भूभागलाई लिएर कुनै पनि प्रकारको प्रतिक्रिया भएन भने तपाईँ साँच्चै जानुहुन्छ कि के गर्नु?
नमस्कार। साँच्चै जान्छौँ न, साँच्चै झुट होइन। ब्रिटिस सरकारकोमा जानुभन्दा हामी इङ्ल्यान्ड जाने होइन, सहयोग माग्ने होइन, यसको फैसला माग्ने त यो त्यो त ब्रिटिस हाई कमिसनरकोमा जानुभन्दा पहिला हामी त चिठी दिन्छौँ नि त। त्यो त हामी भारत सरकारलाई पनि जान्छौँ। जानु त इङ्ल्यान्ड त होइन नि, दिल्लीमै छ नि त। दिल्लीमै चाणक्यपुरीमा ब्रिटिस हाई कमिसनर बस्छ, किनकि सबै राष्ट्रको राजदूतहरू बस्छ, तर ब्रिटिसको चाहिँ ब्रिटिस हाई कमिसनर बस्छ। त्यहाँ हामी गएर, यो त अहिलेको कुरा होइन, हामी त यो त पछिको कुरा, एक महिना पछि हुन्छ, त्यो पछि सोचेर बात गर्छौँ, नजाने कुरो छैनौँ।
हजुर, यो एक महिनाको भित्रमा चाहिँ तपाईँहरू के चाहनुभयो केन्द्रबाट?
हेर्नुहोस्, यो खासैमा भन्ने हो भने सिक्किमको जनताले भनौँ या नेताले भनौँ, उहाँहरूले कुरा बुझिरहेको छैन। हेर्नुहोस्,
उहाँहरू त पटक्कै मान्दैन नि।
यसमा
सिक्किमको नेता होस्, चाहे राजनीतिक नेता होस्, चाहे त्यो साधारण जनता होस्, उहाँहरू त दार्जिलिङलाई विलय गर्नु पटक्कै मानिरहेको छ। तपाईँलाई त्यो थाहै भएको कुरा हो।
हामीले त्यो मान्यौँ, उनीहरू एकीकरण गर्नु मानेको छैन। हामीले पनि यो भनेको छैनौँ कि हामी एकीकरण नै गर्नुपर्छ, हामी दार्जिलिङ सिक्किम एकीकरण नै हुनुपर्छ। तर के छ भने उहाँहरूले कुरा गर्दैछ हामीलाई 371 को ले प्रोटेक्ट गरेको छ र हामीलाई कसैले उयो गर्नु सक्दैन भनेर भन्छ। हेर्नुहोस्, त्यो भारतीय संविधानभित्रको, त्यसै कारण मैले हिजो उयो गर्दाखेरि त्यो अमेरिकाले दिएको होइन भने, त्यो चाहिँ भने भारतले दिएको भन्दा इन्डिया गभर्मेन्टले दिएको। त्यो 371 पनि भारत सरकारले दिएको। हामीलाई जो संविधान दिएको छ भारतको आर्टिकल 3 संविधानको धारा 3, त्यसमा छुट्टै राज्यको प्रावधान पनि भारत सरकारकै हो नि त। त्यस कारणले उसलाई 371ले प्रोटेक्ट गरेको छ भने त्यही 371ले हामीलाई बिगारेको छ। हाम्रो भन्नु मतलब चाहिँ त्यही हो। 371को
भन्नुको मतलब जुन सिक्किमको लागि एउटा वरदानको रूपमा साबित भइरहेको 371F को कुरा गर्नुभयो, यो चाहिँ दार्जिलिङको लागि अभिशाप भइरहेको त्यसको कारण
त्यो अभिशाप भएको छ। त्यसको कारण चाहिँ 371 हो। त्यही कारण चाहिँ नबुझ्दाखेरि चाहिँ हामी यस्तो भयो। त्यही 371को क्लज नम्बर एफको एसले, 370 एफको एसले, त्यसमा हामीले आज भन्दैछौँ कति के यसले चाहिँ के भनेको छ भने सिक्किमको जति पनि चल अचल सम्पत्ति छ त्यो सिक्किम सरकारकै अधीनस्थमा हुनेछ भनेको छ। त्यसको कारण चाहिँ सिक्किमको जो त्यो 371को क्लज नम्बर एच छ, हामीलाई 371को अरू क्लजसँग केही मतलबै छैन, उयो छैन। त्यही भएर हामीले अस्ति मैले भनेको हामी केही जान्दैनौँ 370, तर 371को क्लज नम्बर एफको एचले चाहिँ हामीलाई बिगारेको छ। त्यो किनकि त्यसले चाहिँ सिक्किमको मतलब प्रोटेक्ट गरेको छ। सिक्किमको चल अचल सम्पत्ति जति पनि छ, चाहे त्यो सिक्किमभित्र होस् चाहे सिक्किम बाहिर होस्। त्यो सिक्किम बाहिर भन्नाले चाहिँ के बुझाउँछ भन्यो भने दार्जिलिङ हो। किन सिक्किमको चल अचल सम्पत्ति त बाहिर त केही पनि छैन। अस्ति पहिला पनि हामीले भनेको अमेरिकामा छैन, इङ्ल्यान्डमा कहीँ छैन, यो दार्जिलिङ हो सिक्किमको। यो संसारलाई थाहा छ फेरि सिक्किम चाहिँ दार्जिलिङ चाहिँ सिक्किमको पार्ट्स हो भनेर थाहै छ, किन अङ्ग्रेजलाई दिएको हो, भारत सरकारलाई पनि थाहा छ। त्यसै कारण क्लज नम्बर त्यो हालेको। अब यतिको लागि मात्रै गडबड छ र यति यो गडबड हुनाको कारणले सिक्किमले बुझिदियो भने, यसै कारण हामीले बार बार भन्दैछौँ कि लेखेर दिनु, कि त 371 खारेज गर्नु पर्यो, औ कि त हामीलाई लेखेर दिनु पर्यो नि, लेखेर दिनु पर्यो कि यो भूभाग चाहिँ हाम्रो होइन भन्यो भने त कामै खत्तम छ नि, त्यसमा झगडाको कुरै छैन। यत्रो तानातानी आज हामी 23 वर्ष हामी गोर्खा राष्ट्रिय काङ्ग्रेस जन्मेको नै दार्जिलिङ सिक्किम एकीकरण गर्नुको लागि हो। अब के छ भन्यो भने उहाँहरूको भनाइ के छ भन्यो भने हामी गोर्खाल्यान्डको लागि हामी फन्ड दिनु तयार छौँ भनेर दिइ पनि राखेको छ सिक्किमले। जो अरू पार्टीहरू कराउँदैछ नि गोर्खाल्यान्ड गोर्खाल्यान्ड भनेर, उहाँहरूले फन्ड लिँदैछ, गोर्खाल्यान्ड भनेर कराइरहेको छ। त्यही भएर अब भारत सरकारलाई यो पुरा थाहा छ, भारत सरकारले गोर्खाल्यान्ड दिने होइन, दिनु सक्दैन। त्यही भनेको छ। किनभने 14 जनवरी 1987को दिन भारतको सरकारले, ज्योति बाबुको सरकार, राजीव गान्धीको सरकारले गोर्खाल्यान्ड हामी दिनु सक्दैनौँ भनेर लेखेर दिएको छ। हेर्नुहोस्, अब यहाँ सिक्किमकोले के भन्दैछ, हामी अर्को राज्य एक गोर्खाल्यान्डको लागि फन्ड दिन्छौँ भन्छ। एउटै जातिलाई भारतवर्षको भित्रमा एउटै जातिको दुईटा राज्य हुन सक्दैन। केन्द्र सरकारले त्यसै भनेर जब जतिखेर जाँदा हामी जाँदाखेरि भने हामीले भारत मतलब अलग राज्यको चारवटा प्रावधान छ। जातिगत हिसाबमा अलग राज्य हुनुपर्छ, भाषिक, अरू भौगोलिक र ऐतिहासिक दस्तावेजको ऐतिहासिक उसमा अलग हुनु पर्छ। र यो चारैवटा हाम्रो बङ्गालसँग मेल खाँदैन, यो चारैवटा सिक्किमसँग मेल खान्छ। ऐतिहासिक दस्तावेज र श्वेतपत्रको आधारमा यो भूभाग सिक्किमको हो, यो बङ्गाल सरकारले दिएको छ। भौगोलिक हिसाबमा हो भने पहाडी राज्य हामी मिल्छौँ, उयो मिलाउँछ। अब धार्मिकमा हो भने पनि यो अब हामी प्रायः जति यहाँ बुद्धिस्टहरू छ ती उयोसँगै मोल। र यो चारैवटा कुराले ऐतिहासिक, भौगोलिक, अब धार्मिक, सांस्कृतिक सबैले गर्दाखेरि सिक्किम। त्यस कारणले हामीले भनेको दार्जिलिङ सिक्किम मिल्यो भने चाहिँ एउटा गतिलो हाम्रो गोर्खा जातिको राज्य हुन्छ र भारत सरकार पनि यही चाहन्छ। अन्त यसमा यो उयो गर्ने कुरा त छैन। हामीले बार बार भन्दैछौँ तपाईँहरू, हामी त सिक्किमको छत्र छायामा पो बस्नु चाहन्छौँ त बाबा, उहाँहरूसँग सिङ जोदाउनु त चाहेको होइन नि। हामीले त यो भन्दैछौँ जुन प्रकारले बङ्गालमा हामी बसेको छौँ त्यही प्रकारले सिक्किमले राख, त्यति हो हाम्रो कुरा।
तपाईँले त्यो 371F को कुरा गर्नुहुँदैछ है, त्यो चाहिँ जतिखेर तपाईँको सिक्किम एउटा राष्ट्रदेखि राज्यमा परिणत भएर भारत सरकार भारत देशसँग गाभिँदै थियो है, त्यो समय सिक्किमे जनताको सिक्किमे जमिनको अस्तित्वलाई अक्षुण्ण राख्नका निम्ति त्यो 371 एउटा स्पेसल प्रोटेक्सनको रूपमा दिएको हो। फेरि तपाईँ अहिले जसको कारणले गर्दा अहिले सिक्किमेको अस्तित्व सुरक्षित छ, फेरि तपाईँ भन्नुहुन्छ त्यसलाई हटाउनुपर्छ भन्ने कुरा, त्यो किन? त्यो त तपाईँ त सिक्किमे पनि देखि नि
सिक्किमको अझ सुन्नुहोस्, सिक्किमको यो जो अहिले अक्षुण्ण छ भन्छ नि दार्जिलिङ, यो त सिक्किमको यो राजमा जस्तो अब भण्डारीज्यू तिनवटा उयो भयो, भण्डारीज्यू भयो, चामलिङज्यू भयो, गोलेज्यूले त दिएको होइन नि त यो उयो यो जमिन त did of ग्रान्टको मुताबिक 1 अप्रेल 1935 सालमा सिक्किमको राजा, सातौँ राजा छुपकुत नामग्यालले पो ब्रिटिसलाई लिजमा दिएको त।
र ग्रान्ट भनेपछि तपाईँको त्यो दान भनेर परेन नि।
Grant deed of grant भन्दैछु मैले, गिफ्ट भनेको छैन। सिक्किमले भन्दैछ did of गिफ्टमा, गिफ्ट हो भने पनि फर्काउनु, गिफ्ट त तोहफा हो नि त। ग्रान्टमा हामीले त 141 वर्ष त हाम्रो त त्यो ग्रान्ट खाएको छ नि, हाम्रो त तिरो खाएको छ नि त सिक्किमले। आज 181 वर्ष, 41 वर्ष तिरो खाएर आज म मान्दिनँ भन्नु त कुरा आउँदैन। अब त्यो लिज राजाले दिएको, राजाले फर्काइ मागेको छ त उनीहरू को हो त? त्यही राजाको। फेरि उहाँहरूले भन्छ हामीलाई एकदम सिक्किमलाई प्रोटेक्ट, त्यही राजाको कानुनहरू कति खासैमा भन्ने हो भने सिक्किममा दुईवटा संशोधन भएको छ। हेर्नुहोस्, उहाँहरूले के भन्छ भने 371 चाहिँ यस्तो हो कि हामीलाई जस्तो अमेरिकाले दिएको भारतले मतलब केही गर्नु सक्दैन भन्ला जस्तो कुरा गर्छ उनीहरूले। यो त भारतभित्रको संविधानभित्रको कुरा हो नि। भारतले कहिले पनि यो 371 पनि खारिज गर्नु सक्छ नि, सक्दैन त। उहाँहरूले कसरी उयो भन्छ, जबकि सिक्किम अलग राष्ट्र थियो एउटा, त्यस्तो राष्ट्रलाई त भारतले एकै सालमा, एक सालको भित्र 7 महिनाको भित्रमा दुई खेप संविधान संशोधन गरेर 1974को अधिनियम अलगमा सिक्किमलाई अलग एउटा राष्ट्रको रूपमा मान्यता दिएको थियो। 1936 नम्बर संशोधन 1975मा अधिनियम 1975 पास गरेर 36वां संशोधन गर्यो र त्यत्रो संविधान संशोधन गर्नु सक्छ भने 371 हो। त्यही कारण हाम्रो कुरा चाहिँ यहीँ उयो हुँदैछ कि उहाँहरूले भन्छ 371ले हामीलाई केही गर्नु सक्दैन, हामी भन्छौँ भारतको क्लज नम्बर 3ले अलग राज्य हामीलाई बनाउनु क्षमता छ। भनेपछि उयो के अरे कुनै पनि राज्यको सीमा क्षेत्र घटाउनु बढाउनु र त्यो उयो गर्नु चाहिँ भारत सरकारको हातमा छ, सिक्किम सरकारको हातमा छैन नि त। त्यस कारणले भारतको सीमा क्षेत्र बढाउन घटाउने काम भारतको संविधानको धारा 3 कले गर्नु सक्छ।
भर्खरै मात्रै है देशको गृहमन्त्री अमित शाहको उत्तर बङ्गाल रहेको थियो है, उहाँ सिलगढी आउनुभएको थियो। त्यो समय दार्जिलिङको सांसद राजु विष्टले उहाँसँग भेटघाट गरे पश्चात दार्जिलिङको सांसद राजु विष्टले बाहिर प्रेसमा भनेको थियो कि दार्जिलिङको निम्ति त्रिपक्षीय वार्ताको चाँडै नै एउटा मिति तोकिनेछ, यानि कि फेरि त्रिपक्षीय वार्ता सुरु हुनेछ भनेर उहाँले भन्नुभएको थियो। यसको बिचमा तपाईँहरूको यो स्थापनाको दिवसको दिन जुन तपाईँहरूले एउटा प्रेस विज्ञप्ति आयो है, र यो प्रेस विज्ञप्ति आउनु साथमा गोर्खा राष्ट्रिय काङ्ग्रेस, तपाईँहरू गोर्खा राष्ट्रिय काङ्ग्रेस हुनुहुन्छ, आज राष्ट्रिय काङ्ग्रेस पार्टीको प्रतिनिधिले भनिरहेको छ कि जुन बयान गोर्खा राष्ट्रिय काङ्ग्रेसले दिइरहेको छ यसमा चाहिँ भाजपा भारतीय जनता पार्टीको हात छ। कहीँ न कहीँ यो कुराहरू राजु विष्टको यो त्रिपक्ष वार्ताको त्यो सन्दर्भमा निस्किनु, तपाईँहरू गोर्खा राष्ट्रिय काङ्ग्रेसले यो कुरा उठाउनु अनि गोर्खा राष्ट्रिय काङ्ग्रेस तर्फबाट यस्तो प्रकारको बयान आउनु कहीँ यो एउटा उयो जस्तो बुझिन्छ नि तपाईँहरूको यो सरकारसँगै मिलेर उयस गरेको जस्तो देखिन्छ। तपाईँहरूलाई अडाएको जस्तो यो प्रकारको भइरहेको छ।
हेर्नुहोस्, त्रिपक्षीय सम्झौता चाहिँ हामीले पहिल्यै भारत सरकारलाई चिठी लेखेर दिएको छौँ। यदि त्रिपक्षीय सम्झौता हुनु छ भने, हुनुपर्छ भन्यो भने सिक्किम सरकार, गोर्खा राष्ट्रिय काङ्ग्रेस र भारत सरकारको बिचमा हुनुपर्छ। किन बङ्गाल सरकारले पहिल्यै लेखेर दिइसकेको छ कि यो भूभाग बङ्गालको होइन भनेर, त बङ्गाललाई खिच्ने कामै छैन। यहाँको अरू पार्टी चाहिँ बङ्गाललाई लिएर त्रिपक्षको कुरा वार्ता गर्दैछ। त्यस कारणले हामीले त्रिपक्षको वार्ता हुन्छ भन्यो भने चाहिँ यो तिनवटा पार्टीमा हुनुपर्छ भनेर भन्दैछौँ। र अन्त यसमा अब हाम्रो आज पनि भन्दैछ के भन्छ, बीजेपीसँग हाम्रो मिल्ने त के कुरै आउँदैन। हामी त भारत सरकारसँग कुरा गर्छौँ, बीजेपीको खिलाफमा त हामी त भोट लडिरहेको छौँ। 4पल्ट भयो एमपी, 3पल्ट भयो एमपी इलेक्सन लडेको, फेरि कसरी हाम्रो एउटा उयो भन्छ। भारत सरकार एकीकरणको पक्षमा चाहिँ यति हो।
हजुर, तपाईँले चुनावको सन्दर्भमा पनि गर्नुभयो, सांसद चुनाव लड्नु भएको तपाईँले, सांसद चुनाव लड्नु जस्तै तपाईँहरूले फेरि पनि लड्नुभयो सांसदकै चुनाव, जुन राष्ट्रिय काङ्ग्रेसको मुख्य तर अहिलेसम्म तपाईँहरूको जुन एउटा यो पब्लिक म्यान्डेट तपाईँहरू एकदम निराशाजनक हुन्छ नि परिणाम, मतलब त्यति तपाईँले मतलब एउटा सबल विपक्षमा बस्ने जति पनि तपाईँले भोट एउटा एचिभ गर्नु पनि छ कारण यो पनि त हेर्छ सरकारले।
हजुर, अनि पक्कै त्यो म उ छ, मतलब डेमोक्रेसीमा जनसमर्थन हुनुपर्छ। यहाँ एउटा कुरा भनिदिउँ, आजको पेपरमा सिक्किम काङ्ग्रेसले भनेको छ, के भन्छ, हामी विरोध गर्छौँ भनेर सिक्किमको काङ्ग्रेसले। तर 1912मा केन्द्रीय काङ्ग्रेसले त्यति बेला युपिए गभर्मेन्टले त्यति बेला हामीलाई भनेको थियो, तिमीहरूले पब्लिक म्यान्डेट लिएर आइज, हामी 2014मा जतिखेर तेलङ्गाना भारतमा के छ अलग राष्ट्र हुँदै थियो नि, एकै राज्य बनिँदै थियो, त्यति बेला गरिदिन्छौँ भनेर हामी दिल्लीमा गएर कुरा गरेको हो त्यति बेला। त काङ्ग्रेस पनि पक्षमा छ, मतलब त्यति बेला अब मतलब झन् यो भनौँ कि राष्ट्रिय स्तरको जो अहिले बीजेपी पनि एकीकरणको पक्षमा छ, पहिला काङ्ग्रेस पनि पक्षमै छ। त फेरि कसरी भन्छ हामी चाहिँ उयो गरेको, हामीले त त्यो उयो गरेको छौँ। किनकि एकीकरण भयो भने देशलाई पनि फाइदा छ। टुक्रियो र आज रात दिन किन यो बोर्डर एरिया हो नि, आज हामी चाहौँ त तपाईँको भन्नुको मतलब हामी जनसमर्थन पैसा दियो भने त जनसमर्थन बटुलिहालिन्छ नि। जनसमर्थन लिएर सिक्किममा आज हामीले तहल्का गरेको भए यो एउटा अशान्ति क्रिएट हुन्थ्यो नि। त्यसले गर्दाखेरि बोर्डर एरिया भएर हामी त्यो गर्नु चाहँदैन। हामी त एकदम गान्धीवादी नीतिमा जाँदैछौँ। र हिजो अस्ति भोटमा हामीले सिधा भनेको थियौँ, भोट जानुभन्दा पहिलाखेरि हाम्रा क्यान्डिडेट उहाँ सुबोध पाखरिन उठाएकै हो। र त्यति बेला हामीले भनेको थियौँ हामीलाई पब्लिक म्यान्डेट चाहिन्छ कि यदि 1 लाख भोट पायो भने हामी दिल्लीमा गएर बात गर्न सक्छौँ, 20-25 हजार भोट पायो भने पनि के भन्छ सिक्किममा, किन पब्लिक म्यान्डेट हो नि त। र यसको मतलब यो छैन कि डेमोक्रेसीमा जनसमर्थन छैन भन्यो भने के अरे उयो हुँदैन, यो होइन। सत्यको लागि कुनै जनसमर्थनको आवश्यकता छैन। सत्य जनसमर्थन बिना पनि ठाडो उभिएको हुन्छ, आत्मविश्वासले पुरा हुन्छ। हामी सत्यको पक्षमा छौँ, यस कारणले हामीलाई जनसमर्थन, यो झुटो जनसमर्थन जबकि पैसा दिएर ल्याएको यो जनसमर्थन हामी चाहँदैनौँ, यति नै हो।
भनेपछि अब तपाईँको जुन समय दिनुभएको छ एक महिनाको, यो अनुसार तपाईँहरू यथार्थै हुनुहुन्छ।
हजुर,
एक महिनासम्म केही न केही भएन भने तपाईँहरू कुनै न कुनै
यसमा होइन, त्यति नै भएन नि त, हामी त जान्छै जान्छौँ नि। दिल्ली हाई कमिसनरकोमा जाने हाम्रो अधिकार छ नि त, किनकि हामीलाई बन्धक राखेको, यो चिया बगानको खेती गर्नु दिएको, यो त लिज खाएको त ब्रिटिस गभर्मेन्टले गर्दाखेरि हो नि त। त्यो हामी यसै जान्दैनौँ, एन्टी नेसनलको हिसाबले जाँदैनौँ, राष्ट्र विरोधीको हिसाबले जाँदैनौँ हामी। तर राष्ट्रको हितमा केन्द्र सरकारलाई जनाइवरिकन अब किन त्यसको बादमा केन्द्र सरकारले के गर्छ त्यो कुरोको
स्पष्ट दस्तावेजको आधारमा स्पष्टीकरणको लागि।
दस्तावेज हामी जे पनि गर्दैछौँ अहिलेसम्म दस्तावेजको आधारमा कसैलाई हामी त्यो राष्ट्र, अरे हेर्नुहोस्, हिजो अस्ति उहाँ होम मिनिस्टरले भन्यो मतलब हामी नर्थ इस्टसँग 16 पल्ट भयो वार्ता बसेको, उहाँहरू वार्ता बसेको 16 पल्ट भयो कि उहाँ त राष्ट्रदेखि बाहिर जान्छ, नागाहरू भयो, मणिपुरीहरू, कति एउटा संस्था छ, उनीहरूको कति गुड्सहरू कति पनि त छैन त अन्त। जस्तो अहिले खालिस्तानकै कुरा गर्छ, त्यो पन्नु फन्नु भने कति कतिजना अशान्ति मचाउँदैछ नि। हामी त्यस्तो होइन नि त। जब उनीहरूसँग वार्ता गर्नु सक्छ भन्यो भने हामीसँग, हामी पनि हामी दस्तावेजको, हाम्रो पनि आन्दोलन हो नि यो, तर हाम्रो बौद्धिक आन्दोलन हो दस्तावेजको आधारमा।